महानगरीय सभ्यताको खिल्ली उडाउँदै महानगरवासीले अनुशासन पालनाको ससाना कुरामा समेत व्यवस्था गर्दै आएका छन्। विशेष गरी सडक सुरक्षाका विषयमा काठमाडौँ लगायत देशका सम्पूर्ण सहर अस्तव्यस्त छ र दुर्घटना बढ्दो छ। यसलाई कमी गर्न काठमाडौँमा जथाभावी बाटो काट्नेलाई जरिवाना गर्न थालियो, तर केही समयपछि त्यो हट्यो। अहिले ट्राफिक प्रहरीले सार्वजनिक यातायात प्रयोगका लागि लाइन लागेर पालै पालो चढ्न सिकाउँदैछ, तर ट्राफिक भएको ठाउँमा त्यस्तो देखिए पनि नभएको ठाउँमा भने भद्रगोल नै देखिन्छ। यो सन्दर्भले के देखाउँछ भने हामी कति सभ्य, महानगरीय र नगर सभ्यतामा हामी कति अभ्यस्त छौँ भन्ने प्रश्न उठाएको छ। यी यस्ता प्रश्न हुन् जो राजधानी लगायत सहरी क्षेत्रमा हिँड्दा छिनछिनमा उठ्ने गर्दछ। यहाँ हरेकलाई नियम, अनुशासन र मर्यादा सिकाउनुपर्छ। अब ट्राफिक प्रहरीले नै यस्तै काम सिकाइरहेको छ। सार्वजनिक सवारी चढ्दा लाइन लागेर पालै पालो चढ्ने, सार्वजनिक सवारी साधनमा चढ्दा बलिया व्यक्ति जबरजस्ती चढेर सिटमा बस्ने र बालबालिका, वृद्ध, अशक्त महिला र सुत्केरीले सिट नपाएपछि महानगरीय ट्राफिक प्रहरी महाशाखाले लाम बसेर सवारी चढ्ने व्यवस्था मिलाउन लागेको हो। महाशाखाले आइतबारदेखि काठमाडौँ उपत्यकाका 10 स्थानमा लाम लागेर सवारी चढ्ने व्यवस्था मिलाएको छ। तिनमा एनसिसी, रत्नपार्क, भृकुटीमण्डप, सामाखुशी, बानेश्वर, कोटेश्वर, कुपण्डोल, जडीबुटी र चाबहिल छन्। लाम बसेर सवारी चढ्दा जो पहिले आएको हो त्यसले पहिलो प्राथमिकता पाउनेछ। अघिल्लो सार्वजनिक यातायातमा चढ्न नपाएका यात्रु लगत्तै पछिल्लोमा जान पाउनेछन्। अहिले तोकिएकै स्थानमा पनि प्रहरीको आँखा छलेर ठेलमठेल गरेर गाडी चढ्नेहरू भने भेटिन्छन्। यसले बलियाहरूले सहजै प्रवेश पाउने र दुर्बलहरूले कष्ट सहनुपर्ने देखिन्छ। महाशाखाका प्रमुख सर्वेन्द्र खनाल यात्रुले सवारी चढ्दा भोग्नु परेको दुःख कष्टमा कमी ल्याउन महाशाखाले यस्तो अभियान सञ्चालन गरेको बताउनुहुन्छ। यात्रु दुःख पाएर सवारीमा जानुभन्दा एकछिन समय भएर सवारीमा सुरक्षित गन्तव्यस्थलसम्म पुग्नका लागि हामीले यो कार्यक्रम चलाएका हौँ, उहाँ भन्नुहुन्छ। महाशाखाले सो अभियान एक हप्तासम्म प्रत्येक दिन बिहान बेलुका कार्यालय सञ्चालन हुने समयमा चलाउनेछ। सुरुको समयमा अभियान सञ्चालनमा केही समस्या परे पनि बिस्तारै बानी पर्दै जाने महाशाखाले विश्वास लिएको छ। मर्यादा र व्यवस्थित ट्राफिक होस् भन्ने चाहना महाशाखाको रहेको उहाँको भनाइ छ। सो अभियानलाई सहयोग पुर्याउन महाशाखाले स्काउट र स्वयंसेवक समेत परिचालन गरेको छ। नयाँ सडकको प्रवेशद्वार एनसिसीबाट मात्र काठमाडौँ उपत्यकामा 86 स्थानमा जाने सवारी पाइन्छ। उक्त स्थानमा अभियान सञ्चालन गरेर धेरै ठाउँमा सहयोग पुग्ने विश्वास महाशाखाको छ। तर के यो अभियान केही समयको लागि परीक्षणको लागि मात्रै हो कि सदाको लागि हो? अनि लाइन नलागी भद्रगोल ढङ्गले सवारी चढ्ने र मानवताको सामान्य मर्यादा समेत ख्याल नगर्नेहरूलाई के गर्ने? यस्ता अनगिन्ती प्रश्नहरू काठमाडौँको सवारी यातायातमा, सार्वजनिक सवारीमा देखिन्छन्।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।